पनि हाम्रो टिमलाई इन्टरनेसनली चाहिँ रिप्रेजेन्ट गर्न पायो भने हामी पनि हाम्रो धेरै नै मिहिनेत गर्नेछौँ। हाम्रो 100% होइन, 200% धेरै नै दिनेछौँ। अनि हाम्रो जुन जुन कमीहरूलाई पनि सुधार्नेछौँ अनि अझै धेरै हार्डवर्क गर्दै, अझै डेडिकेसन लिएर अझै मिहिनेत गर्नेछौँ।
मैले नेपाल डान्स एकाडेमीमा सिकेको सानैदेखि हो, होइन। अनि हाम्रो क्रुमा चाहिँ सानोदेखि लिएर ठुलोसम्म नै लाइक एउटा क्रु छ। अनि यो प्लेटफर्म भनेको एकदमै ठुलो प्लेटफर्म हो नि त। अनि यत्रो सानो उमेरदेखि उनीहरूले यो प्लेटफर्ममा अपर्च्युनिटी पाउनु भनेको सानो कुरा होइन। अनि त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ। अनि अर्को भनेको अब यो बाहिर जाने कुरामा चाहिँ यस we will, होइन, हामी अवश्य पनि जान्छौँ, लाइक किन रिप्रेजेन्ट नगर्ने र, होइन? नेपाललाई चिनाउन एभ्री डान्सरलाई, एभ्री नेपाली डान्सरलाई आफ्नो देशको नाम रोसन गर्न एकदमै इच्छा हुन्छ नि त।
धेरै बोल्नु
सो
एकैछिन ल, मैले यहाँ you belong from Nepal Dance Academy अनि you belong from के अरे नेवा कम्युनिटी नि। सो त्यो कम्युनिटीलाई कनेक्ट गरेर केही भन न, त्यो गर्दाखेरि अझै कनेक्टेड फिल हुन्छ। तिम्रो नेवा कम्युनिटीसँग कसरी तिमीले चाहिँ इन्टरेक्ट गर्छौ, तिम्रो आफ्नो कल्चरलाई कसरी अथवा देशको एउटा कल्चरलाई कसरी चाहिँ प्रमोट गर्छौ तिम्रो डान्स थ्रु, त्यो कुरा प्रोसेसमा जस्तै अस्ति पनि त्यहाँ धिमेको केही सेक्सनहरू तिमीहरूले गरेको थियौ उसमा फिनालीमा, सो त्यो कुराहरूलाई टच गराएर केही कुरा।
International स्टेजमा।
इन्टरनेसनली अब हामीले रिप्रेजेन्ट गर्न पाउँदाखेरि हामीले डब्लुओडीकै फिनालीमा पनि कल्चरल, आफ्नो कल्चरसँग स्ट्रिट स्टाइल मिक्स गरेर एकदमै राम्ररी ब्लेन्ड गरेर हामीले पर्फर्म गरेका थियौँ भने बाहिर इन्टरनेसनली पनि हामी त्यसरी नै आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्छौँ। त्यही भन्दै।
Okay, thank you.
So म
Okay, ठिकै हो, के हो?
sorry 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 Asna Paudel, Rihanna Manandhar. कस्तो फिल भइरहेको छ? Ansari. Sahil, what's your last name?
Last name
Sahil Ansari.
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 Ansari है।
अनि उतापट्टिको रियाना, यतापट्टि फेरि आसमा,
आसना पौडेल, साहिल अन्सारी,
यतापट्टि बस्नु
साहिल अन्सारी यता
यता।
स्वागत छ, धन्यवाद छ।
3 दिनमा
छोटो र एकदम व्यस्त
के भयो?
3 दिनमा 9 रान भयो।
तालिकाबिच आउनु भएको छ। अब पर्फेक्टली मैले पनि सबैको परिचय गराउनलाई गाह्रो हुनसक्छ, किन भन्दा त्यो ग्रुपको नाम, उहाँहरूको नाम होइन, अलिक युज टु छैन म पनि। त्यसले गर्दाखेरि अब यो के अरे रियालिटी सो हुन्थ्यो, एपिसोड वाइज हेरिराखेको हुन्थ्यो भने सबै युज टु हुन्थ्यो होला। च्याम्पियनसिप भएको भएर फाइनलमा मात्रै हामी गएको भएर उहाँहरूलाई त्यति धेरै चिन्ने नाम, उहाँहरूको ग्रुप पर्फेक्टली मौका नपाएको हुनाले मेरो सहजकर्ताको हस्तान्तरण चाहिँ क्रिएटिभ डिरेक्टर, कलात्मक आर्टिस्टिक डिरेक्टर, आर्टिस्टिकै भन्नुहुन्छ नेपालीमा भन्दा कलात्मक निर्देशक जेडी तमुजी हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि राष्ट्रिय निर्देशक हुनुहुन्छ वर्ल्ड अफ डान्स नेपालको हाम्रो रोशन गजराजी, तपाईँलाई पनि यति राम्रो सो नेपालमा राष्ट्रिय निर्देशकको रूपमा भूमिका निभाउनु भएको छ, त्यसको लागि धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद कलात्मक निर्देशक, तपाईँहरूको यो मेहनतले आज यो स्थानमा पुगेको छ। अनि परीक्षालाई धेरै धेरै धन्यवाद। म यो च्याम्पियनसिपमा जोडिनुमा एउटा महत्त्वपूर्ण हात परीक्षाको छ र परीक्षाले जुन यो च्याम्पियनसिपलाई यो स्तरमा पुर्याउनको लागि सुरुको दिनदेखि आजसम्म र आज आएर ल बोल्नु पऱ्यो विनरहरूको विषयमा भन्दा पनि काम छोडेर मेकअप रुमबाट डाइरेक्ट होइन आएकोमा त्यसको लागि परीक्षालाई पनि धेरै धन्यवाद र हाम्रो सम्पूर्ण विनरहरूलाई पनि बधाई। अब म यहाँहरूको परिचयको लागि म जेडी सरलाई मेरो
हाम्रो अर्को विनर आउनुभएको छ।
ठिक छ, एउटा हुँदा ठिक छ, सेकेन्ड अर्को
विनर पनि आइसक्नु भएको छ अर्को जुनियर डिभिजनको। उहाँलाई पनि
यहाँनिर
हुन्छ।
त्यो एउटा भयो
गेटै उठाएको नि ल जुनियर, ए सरी, जुनियरको दुइटै। हेलो, हजुर, मेरै डान्स
Let's start.
पनि बनाउनु।
यस्तो छ, sir being my personal guru पनि, I think मेरो लागि चाहिँ टेरेन्स सर भन्नु नै डान्स हो होइन। जति उहाँको प्रमोसन हुनु भनेको डान्सकै प्रमोसन हुनु, किनभने वर्ल्ड वाइड जति उहाँ जहाँ जुनै पनि ठाउँमा गइरहनु भएको छ, जति पनि काम गरिरहनु भएको छ, डिरेक्टली इन्डिरेक्टली उहाँले डान्सकै लागि काम गरिरहनु भएको छ। सो यहाँ पनि I think उहाँ डान्स बाहेक अरू कुनै इन्टेन्सन अथवा अरू पर्पजको लागि आउनुभएको होइन। अनि अर्को कुरा भनेको हाम्रो डान्सको फ्र्टर्निटी अथवा नेपालको डान्स कम्युनिटीलाई पछिल्लो समयमा हेर्नुभयो भने, 2-4 वर्षको ब्याकग्राउन्ड हेर्नुभयो भने अलिकति सुस्ताएको कन्डिसन छ होइन। सो त्यसलाई अलिकति जुर्मुराउनको लागि, त्यसलाई अलिकति रिभाइभ गर्नको लागि केही न केही समथिङ ब्याङ अन गर्न जरुरी डेफिनेटली थियो। र हामीले हाम्रो लेभलमा मात्रै अथवा हामीले पर्सनल लेभलमा अथवा सानो अर्गनाइजेसनल लेभलमा मात्रै केही गऱ्यौँ भने I think हामीले जति पनि यसपालि एउटा चाहिँ प्लेटफर्मको अथवा डान्सको अथवा इभेन्टको ग्रान्ड फिनालीको एक्सपोजर पायौँ, त्यति सायद पाउन अलिकति गाह्रो हुन्थ्यो होला। अनि त्यो नभइदिँदाखेरि के हुन्छ भने हरेक इभेन्ट गर्दै जाँदाखेरि त्यसको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो चाहिँ जस्ट अनदर इभेन्ट मात्रै हुन्छ। सो त्यसलाई हामीले कसरी अलिकति बिगर रूपमा चाहिँ स्केल लाइक हुन्छ नि, स्केलिङ गर्ने अथवा त्यसलाई चाहिँ अलिकति ग्रान्ड रूपमा चाहिँ हामीले चाहिँ कसरी उठाउने भन्ने हामीले धेरै डिस्कसन गरिसके पछाडि ओके हुज the हुन्छ नि मेन लिडिङ आइकन जो चाहिँ डान्सको लागि अनवरत रूपमा चाहिँ हरेक तवरले चाहिँ काम गरिरहनु भएको छ। सो त्यो भएर हामीले सरलाई अप्रोच गऱ्यौँ, सरले एकदमै इजिली एक्सेप्ट पनि गरिदिनु भयो। एन्ड then who is doing हुन्छ नि हाम्रो नेपालमा यसरी चाहिँ हामीले कम्युनिटीमा चाहिँ कम्युनिटी बेसमा हामीले काम गरिरहेको छौँ भन्ने एउटा पोजिटिभ उहाँलाई चाहिँ त्यो रेस्पोन्स अथवा फिल भइसके पछाडि चाहिँ he took responsibility and in honour to हुन्छ नि यहाँनिर कम नेपाल। सो मलाई चाहिँ त्यस्तो प्रेसर अथवा वर्ल्ड अफ डान्सको प्लेटफर्मलाई अलिकति भनौँ न त्यो सेड आउट भएको जस्तो मलाई चाहिँ फिल भएको छैन, किनभने जहाँ जहाँ टेरेन्स सर पुग्नु भएको छ त्यहाँनिर चाहिँ यसपालिको कन्डिसनमा वर्ल्ड अफ डान्सको चाहिँ I think एउटा त्यो मेसेज अथवा चाहिँ त्यो प्लेटफर्म त्यो पुगेको छ। उहाँ किन आउनुभयो को अगाडि पनि त वर्ल्ड अफ डान्स छ नि त। सो त्यो कारणले गर्दाखेरि I think मेरो लागि चाहिँ अनि that goes प्यारलली, because हामीले यहाँनिर बिल्ड गर्दै गरेको प्लेटफर्म एउटा ठाउँमा छ र उहाँको आफ्नो चाहिँ अरा अथवा आफ्नो चाहिँ आइडेन्टिटी एउटा ठाउँमा छ, because is the global icon. So definitely त्यो हाइलाइट बन्न सक्छ मिडियालाई पनि, न्युजलाई पनि। बट पिपल कतिपय डान्सरहरू चाहिँ उहाँलाई हेर्न अथवा कतिपय पब्लिकहरू चाहिँ उहाँलाई हेर्न त्यहाँ आउनुभएको छ, तर कहाँ आउनुभयो भन्दाखेरि वर्ल्ड अफ डान्सको फाइनलमा। सो हाम्रो लागि चाहिँ त्यो सबै प्लेटफर्म भनेको चाहिँ एउटा चाहिँ एकीकृत एउटा भनौँ न एउटा साझा एउटा प्लेटफर्म थियो त्यो दिनको लागि। सो मेरो लागि चाहिँ वर्ल्ड अफ डान्स नेपालले उहाँलाई एज अ जुरी मेम्बर पाउनु र उहाँ यहाँनिर आइदिनु एकदमै ठुलो कुरा हो। र एज अ कोलाबोरेटिभ वर्क जहिले पनि कहिले काहीँ केही कुरा बढी होला, कहिले काहीँ केही कुरा कम्ती होला, but it's all for the नेपालको डान्स कम्युनिटी।
अलिकति ट्रफीको चर्चा गरौँ न। पछाडि छ त्यो डब्लु लेखिएको चाहिँ सुनले लेख्नु भएको छ कि, यति महँगो छ सुन है, गोल्डन त्यो फन्ट छ त्यहाँ र ओरिजिनल 24 क्यारेटकै भन्नुभएको छ।
हजुर, हो।
त्यो जरुरी के थियो गोल्डनै प्लेटेड गर्नुको लागि?
I think हाम्रो रोशनजीले एन्सर गर्नुहुन्छ होला यसलाई, उहाँले धेरै सुन पनि लगाइरहनु भएको छ हाततिर।
सब खोलेर आएको छ।
ए हो,
सबैजना नमस्कार फेरि पनि, and thank you so much for your presence. World of Dance Nepal आज जुन स्थानमा छ, त्यो सब यहाँहरूको सपोर्टले नै गर्दाखेरि हो। एन्ड सबै विनर्सलाई बधाई छ। र I'm coming back straight to the point. यो सुनको कुरा गर्नु पर्दाखेरि चाहिँ I believe in working differently. अलिकति बिङ अ डान्सर अलिकति क्रिएटिभ थिङ्कमा भइसकेकोले ल हामी डब्लुडी गरिरहेको छौँ, हामी डान्सरले मिलेर गरिरहेको सो हो नि त यो फर्स्ट टाइम यत्रो स्केलमा। र अलिकति युनिक न्युज के दिन सकिन्छ त, र डान्सर्सलाई मोर ओभर हाम्रो डान्सिङ कम्युनिटीको विनर हुँदै गर्दाखेरि उहाँहरूलाई भ्यालु के दिन सकिन्छ त भन्दाखेरि के गर्ने त भन्दाखेरि ट्रफीमा सुन तोलै तोला दिन नसके पनि ल केही हदसम्म त्यसलाई जलप गरिदिउँ न त, त्यसको भ्याल्यु हुन्छ, प्लस विनर भइसक्दाखेरिको त्यो फिल पनि आउँछ कि भन्ने हिसाबले चाहिँ हामीले World of डान्सको winner होइन, वर्ल्ड अफ डान्स नेपालको अहिले चाहिँ त्यो डब्लु मात्रै छ।
त्यो पनि world of dance.
खासमा चाहिँ हामीले यो चेनमा पनि गर्ने कि भन्ने प्लान हुँदा हुँदै सुनको भाउ बढ्थ्यो क्या, अनि त्यो भएर चाहिँ हामीले त्यो बिचको डब्लु मात्रै सीमित हुनु पऱ्यो अहिले।
बढिरहेको थियो।
विनरलाई सोधौँ न, त्यो ट्रफी पाइसके पछाडि कस्तो हुँदो रहेछ कि अनुभूति?
मजा आउँदो रहेछ, एकदमै प्राउड फिल हुँदो रहेछ। त्यत्रो कम्पिटेटिभको हिसाबमा त 100भन्दा नि बेसीजना मान्छेहरू हुनुहुन्थ्यो, कम्पिटेटर हुनुहुन्थ्यो, उहाँहरू सबैलाई जितेर आउनु पाउँदाखेरि चाहिँ एकदमै खुसी। त्यसको के भन्छ त्यसलाई वेट नै, त्यो हाम्रो त्यो के भन्छ त्यसलाई वेट अझै धेरै वेट बढिरहेको थियो क्या, खुसीको वेट पनि थियो।
छुट्टै दराज होला नि।
एकदम एकदम।
यो ट्रफीको विषयमा चाहिँ हामीले जहाँ ट्रफी बनाउँछौँ, अलमोस्ट नेपालभरिको जति पनि रियालिटी सोको ट्रफीहरू एकै ठाउँमा बन्छ र उहाँहरू पनि दङ्गै हुनुहुन्छ कि हामीले यो ट्रफी कसरी बनायौँ र यो स्केलमा यतिको ग्रान्ड ट्रफी उहाँहरूले आजसम्म बनाउनु भएको छैन। सो म यहीँबाट क्लेम गर्न चाहन्छु, वर्ल्ड अफ डान्स नेपाल 2026को ट्रफी चाहिँ one of the best trophy नेपालको उसमा चाहिँ है। Any championship, any league, football league होस्, क्रिकेट लिग होस् है, त्यो सबैभन्दा राम्रो ट्रफी उहाँ, किनभने सबै उहाँहरूले नै बनाउनुहुन्छ, उहाँहरूले नै क्लेम गर्नुभएको कुरा हो यो चाहिँ।
अब यसको त मूल्य चाहिँ नजोडौँ, किनकि त्यो तपाईँहरूले जुन अचिभ गर्नुभएको छ त्यो कुनै भ्यालु हुँदैन त्यसको, त्यो एकदमै अमूल्य भनौँ न, अमूल्य चिज हो। अब विनरहरूमा नै जाउँ होइन। अब तपाईँहरूको फर्दर जुन इन्टरनेसनल नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ विभिन्न देशमा, कस्तो प्लान छ, अब के गर्नुहुन्छ?
मेरो पर्सनल प्लान भनेको चाहिँ I think म धेरै गडलाई बिलिभ गर्छु। सो यहाँसम्म आइपुग्नु नै फर्स्ट ह्यान्ड मेरो गडको छन्। सो अब यो पछि पनि जे हुन्छ मेहनत मेरोबाट हुन्छ, मेरो 100% 2000% मेहनत हुन्छ जति हुनसक्छ। यदि अहिलेसम्मको मैले जहाँसम्म सिनेरियो बुझिरहेको छु नेपालको, मेहनत गर्दा पनि त्यो फल नपाउनुको कारणले गर्दाखेरि चाहिँ नेपालको कति डान्सरहरू चाहिँ ब्याकअप गर्नु खोजिरहनु भएको छ। सो अहिले यसरी प्लेटफर्म पाउँदाखेरि अनि फर्दर जर्नीमा पनि यसरी सबै चिजहरू पाउँदाखेरि चाहिँ जब मेहनत गरेको फल पाउँदाखेरि चाहिँ डेफिनेटली मेहनत गर्न रेडी छौँ हामी। मेरो पर्सनल रिजन चाहिँ त्यही हो, अब चाहिँ मेहनत चाहिँ 2000%।
भनेको इन्टरनेसनली रिप्रेजेन्ट गर्दा चाहिँ वाट्स your plan, कसरी गर्ने छ, that was the question.
ओके, Represent गर्दाखेरि I think राम्रोसँग रिप्रेजेन्ट गरौँला अब।
तपाईँहरू अहिले अब जाँदै हुनुहुन्छ नि त होइन, नेपाललाई पनि चिनाउन जाँदै हुनुहुन्छ कि तपाईँ एकजना आफूलाई मात्रै चिनाउन जानु भइरहेको छैन होइन, सम्पूर्ण नेपालीलाई लिएर
हजुर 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 हजुर।
उहाँहरू जानुहुँदैछ।
जाँदाखेरिको तयारी चाहिँ कस्तो हुन्छ?
तयारी डेफिनेटली हार्डवर्क डेफिनेटली गर्नेछौँ। प्लस नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि त झनै खुसी। अनि हामीले डिफ्रेन्ट ठाउँमा गर्दाखेरि पनि रिप्रेजेन्ट अरूको ठाउँहरूमा भइरहेको हुन्छ, अरूको देश भइरहेको हुन्थ्यो हामी जता जाँदा पनि। बट यो टाइममा हामीले नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ I think यो ठुलो एचिभमेन्टै हुन्छ होला। अनि सबैले सपोर्ट गरिदिनु होला।
नेपालमा डान्स गर्न या फेरि डान्सर भएर चाहिँ इन्टरनेसनली आफूलाई र नेपाललाई चिनाउन गाह्रो रहेछ?
अब गाह्रो भन्दा पनि I think गाह्रो छ, बट गड।
यता सुन्नु, उहाँ तपाईँको सुन्नु गाह्रो छ?
अब म चाहिँ अब टिम एन्टीबाट बिलोङ गर्छु होइन। अब हाम्रो सर हुनुहुन्छ निर्मल तामाङ, उहाँसँग चाहिँ हामी 7 वर्षदेखिबाट नै यस्तो बच्चाबाट उहाँकै हाम्रो प्यारेन्ट्स भनौँ न होइन, उहाँ प्यारेन्ट्स हाम्रो प्यारेन्ट्स बच्चैदेखिबाट हामीलाई उहाँले हुर्काउनु भयो कि। अनि बच्चैदेखिबाट चाहिँ हाम्रो मेन्टालिटी कस्तो राखिदिनु भयो भने नेसनलमा चाहिँ कहिले नअड्किने, लाइक बच्चैबाट अब गर्नु नै छ भने इन्टरनेसनलसम्म लग्नु छ। सरको बच्चैदेखिबाट हामीलाई त्यसरी ट्रेन गर्नुभयो होइन। त्यही भएर अब नेसनल हाम्रो यो जुन टाइटल होल्ड गऱ्यो नि हामी एकदम खुसी छौँ, तर अझै इनफ भन्छ नि, इनफ चाहिँ छैनौँ। जुन हामीले ड्रिम टार्गेट राखेको छ कि नेपाललाई गएर इन्टरनेसनलसम्म खुट्टा मात्रै पाइला मात्रै चाल्ने होइन, त्यहाँको नि टाइटल होल्ड गरेर नेपालले नि यहाँ झन्डा गाड्न सकिन्छ भनेर होइन, त्यस्तो सोच गरेर त्यो मेन्टालिटी हाम्रो सरले त्यसरी डेभलप गर्नुभएको छ हरेक बच्चामा। हरेक हामी 9 जना छौँ ग्रुपमा, कसैको नि यस्तो मेन्टालिटी छैन कि यो ट्रफी मेरो लागि इनफ छ, मतलब त्यो एकदमै हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, किनकि यही ट्रफी थ्रु नै हामी इन्टरनेसनल गएर हाम्रो टिमलाई चिनाउने छौँ नि त। हाम्रो टिमलाई, हाम्रो नेपालको कल्चरलाई, हाम्रो नेपाललाई, नेपालको डान्सर्सहरूलाई कस्तो हुन्छ भनेर त्यो इनर्जी, डेडिकेसन सब हामीलाई यही title through world of dance नेपालको थ्रुबाट नै गएर चिनाउन सकिन्छ हामी। तर त्यही हो, यहीँ नेसनल मात्र होइन, हामी इन्टरनेसनल चाहिँ गएर अब त्यो प्लानिङ गरेका छौँ हामी कि डान्स क्लास गएर अब हामी हाम्रो नुवाकोटमा गएर टेरेन्स सरले भन्नुभएको जस्तो, उहाँ जजहरूले भन्नुभएको जस्तो कि हाम्रोमा थोरै थोरै कमी त छ, विनर भए तापनि अझै इन्टरनेसनलसम्म जाँदाखेरि चाहिँ अझै काम गर्नुपर्ने छ थोरै थोरै लिटल बिटहरू, त्यो कुराहरूमा चाहिँ अब हामी काम गर्छौँ। अनि हाम्रो डान्समा एउटा नि कमी ननिस्किने गरी लिटल बिट नि के एउटा पोइन्ट पनि, एउटा मार्क्स पनि नकट्ने गरी हामी त्यसरी मिहिनेत गर्छौँ। अनि इन्टरनेसनल गएर त्यही हो, हामी आफ्नो ग्रुप, हाम्रो आफ्नो सरको सपना, हाम्रो टिमको सपना, अनि पुरा नेपाललाई हामी त्यहाँ गएर इन्टरनेसनलमा चाहिँ रिप्रेजेन्ट खत्रै पारामा रिप्रेजेन्टमा मात्र होइन, ट्रफी पनि बोकेर आउनेछौँ।
नमस्ते सबैजनालाई, म जेडी तमु।
Artistic director and one of the jury member of World of Dance Nepal 2026. So World of Dance Nepal 2026 को ग्रान्ड फिनाले हामीले एकदमै गजबको साथ एउटा राम्रो स्केलमा, ग्रान्ड भनौँ न स्केलको साथ हामीले चाहिँ सम्पन्न गर्न सफल भयौँ। र यो इभेन्ट अथवा यो च्याम्पियनसिप यसरी सफल भइरहनुमा हाम्रो सम्पूर्ण टिम, सम्पूर्ण कन्टेस्टेन्ट, हाम्रो सपोर्टर्स, हाम्रो मिडियाकर्मी, जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्थ्यो, जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्थ्यो, सबैको एकदमै ठुलो हात छ र सबैजनालाई मैले सुरुमै thank you भन्न चाहन्छु। यहाँबाट हाम्रो म्यानेजमेन्ट टिममा हुनुहुन्छ हाम्रो ब्लन तामाङ, हाम्रो म्यानेजिङ डाइरेक्टर, उहाँलाई पनि एकदमै, किनभने उहाँ बिना यो म्यानेजमेन्ट एन्ड एभ्रिथिङ, यो सबै सोको स्ट्रक्चर इम्पोसिबल थियो। सो उहाँलाई एकदमै बिग thank you. र अब हामीसँग हुनुहुन्छ हाम्रो नेपालको लागि वर्ल्ड अफ डान्स नेपाल 2026को च्याम्पियन्सहरू। So all of them are representing Nepal to the world final. अब वर्ल्ड अफ डान्सको वर्ल्ड फाइनलमा पनि अनि हामीसँग अर्को दुईवटा वर्ल्ड च्याम्पियनसिपहरू छ, जुन चाहिँ एउटा जेएलएक्स जुन चाहिँ थाइल्यान्डमा हुँदैछ यही जुलाईमा, अनि अर्को चाहिँ डब्लुएसबी जुन चाहिँ हङकङमा हुँदैछ सेप्टेम्बरमा। सो त्यसमा पनि हाम्रो यो टिमले चाहिँ नेपालको राष्ट्रिय टिम भएर चाहिँ त्यहाँनिर नेपाललाई रिप्रेजेन्ट गर्नेछ, नेपालको कला, नेपालको संस्कृति, नेपालको चाहिँ हेरिटेजलाई चाहिँ त्यहाँनिर गएर प्रमोट गर्नेछ र नेपाललाई not just एउटा माउन्टेनको देश बट एउटा कलाको पनि एउटा खानी, यो चाहिँ कलाले पनि एउटा चिनिने देशको रूपमा चाहिँ एउटा आइडेन्टिटी अथवा त्यो आइडेन्टिफाई गर्नेछ हाम्रो टिमले भन्नेमा हामी एकदमै विश्वस्त छौँ। र यति ठुलो प्लेटफर्म क्रिएट गरिरहँदाखेरि हामीलाई एकदमै गर्व फिल पनि भएको छ। कतिपय जर्नीमा कतिपय कुराहरू भयो होला, बट एट the and हामीले यसरी चाहिँ वान अफ the finest डान्सर्सहरू जसले चाहिँ नेपाललाई विदेशमा अथवा वर्ल्डमा गएर रिप्रेजेन्ट गर्ने हामीले डान्सर्सहरू पाउँदाखेरि हामी अर्गनाइजिङ साइडबाट पनि एकदमै ब्लेस्ड फिल भएको छौँ। म हजुरहरूलाई हाम्रो टिम चिनाउन चाहन्छु। यहाँ हुनुहुन्छ हाम्रो रिधि सरकार, जुनियर डिभिजनको winner, he's from West Bengal, India. अनि यहाँ हुनुहुन्छ हाम्रो साजन पाखरिन, अप्पर डिभिजनको विनर, हिज फ्रम चितवन। अनि हाम्रो साहिल अन्सारी हुनुहुन्छ टिम एनटीबाट, अप्पर टिम डिभिजनको winner, they are from Nuwakot. अनि यहाँ हुनुहुन्छ हाम्रो Asna Pariyar, she is from Creators Crew, junior team डिभिजनको winner, she is from Urlabari Morang. And Riyana Manandhar NDA junior क्रूबाट हुनुहुन्छ, सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ उहाँहरूले। उहाँहरू हुनुहुन्छ NDA dance Nepal dance academy काठमाडौँबाट।
यसको बारेमा।
ए, मेरो डान्सको? वेल,
केही समय अगाडि त तपाईँलाई नितिन सिंहसँग पनि डान्स गरिरहनु भएको थियो होइन?
हजुर, मेरो चाहिँ डान्सको यस्तो छ, खासमा पहिला चाहिँ मलाई एकदमै डान्स गर्न मन लाग्थ्यो होइन, तर म सानो एउटा कन्टेक्स्ट जोड्नु पर्दाखेरि चाहिँ हाम्रो स्कुलहरूमा डान्स कम्पिटिसनहरू हुन्छ नि, सुरु सुरुमा चाहिँ म सेलेक्ट हुँदिनँ थिएँ क्या त्यस्तोमा। अनि मलाई कस्तो नराम्रो लाग्थ्यो ला, म त सेलेक्ट पनि हुँदैन। अनि कस्तो भन्दाखेरि नराम्रो त भन्दिनँ, तर एक किसिमको फेभरेटिजम हुन्थ्यो क्या त्यति बेला। अब टिचरहरूको फेभरेट स्टुडेन्टहरूले चाहिँ डान्स गर्न पाउने हो त्यस्तो हुन्थ्यो। अनि फाइनली मैले डान्स गर्न पाएँ, तर welcome dance गर्न पाएँ क्या। त्यसरी चाहिँ मेरो डान्सको जर्नी सुरु भयो स्कुलमा डान्स गरिसके पछाडि। अनि त्यसपछि मैले डान्स क्लास जोइन गरेँ हाम्रो काँक्रभिट्टामा युएमडिसी भन्ने। अनि त्यसपछि म पनि जस्तो उहाँहरू जस्तै हाम्रो पनि एउटा ग्रुप थियो, अनि हामी चाहिँ उता पिदिममा गएर डान्स गरेको थियौँ क्या। हाम्रो यो अप्पर डिभिजनको सेकेन्ड आउने साजन गुरुङ पनि हुनुहुन्थ्यो त्यति बेला, उहाँ पनि कम्पिटिसनमै हुनुहुन्थ्यो। अनि हामी त्यहाँ गएको थियौँ। सो धेरैवटा एक्सपिरियन्सहरू त छ डेफिनेटली होइन, तर पछि चाहिँ मैले चाहिँ अब थिएटर जोइन गरेर म यता भनौँ न कलाकारितातिर मजाले लागेँ। अनि त्यसपछि चाहिँ अलिकति चाहिँ ब्रेक भयो, तर मैले डान्स चाहिँ यतिसम्म चाहिँ सिकेँ कि जति सिक्दाखेरि चाहिँ एउटा डान्सरले चाहिँ एउटा पर्फर्म गर्नुभन्दा अगाडि, स्टेजमा आफूलाई प्रेजेन्ट गर्नुभन्दा अगाडि त्यसको पछिको स्ट्रगल कति हुन्छ, कति आफूलाई तयार गरेको हुन्छ र कति धेरै त्यो पाउनुको लागि कति फाइट गर्नुपर्छ भन्ने चाहिँ बुझ्ने जति चाहिँ मैले सिकेको छु। त्यही भएर चाहिँ म अहिले वर्ल्ड अफ डान्समा चाहिँ भनौँ न एज अ डान्स लभरै म चाहिँ यहाँनिर छु। अनि मेरो चाहिँ त्यस्तै त्यस्तै छ हल्का डान्सको एक्सपिरियन्सहरू चाहिँ।
अब तपाईँलाई चाहिँ नर्मल्ली पूजा शर्कीको गीत हल्का निहुरेर दर्शन गरेबाट डान्समा पनि देख्ला। अब सबैभन्दा चर्चित चाहिँ तपाईँ निरुता भएर नाच्नु चाइनिज जिन्दगानीमा होइन, त्यो अत्यन्तै चल्यो, फिल्म पनि चल्यो।
हजुर।
अब त्यो गीत अत्यन्तै सफल छ। विशेष गरी धेरै डान्सरहरूले नाचिसके होला लगभग होइन नेपालीहरूले होइन। फिल्म र यो कम्पिटिसनको नृत्यको डिफ्रेन्सेस के हुँदो रहेछ, आफ्नो उताको अनुभव र यताको अनुभव?
मलाई चाहिँ के फिल भयो भन्दाखेरि जस्तो फिल्म र डान्समा चाहिँ लगभग सिमिलर नै मलाई चाहिँ त्यस्तो फिल भयो होइन, किनभने बोथ अफ दुइटै कुरा नै एउटा एक्सप्रेसनको कुरा नै हो नि त। जस्तो टाइमिङको कुराहरू आउँछ, कोरियोग्राफीको कुराहरू आउँछ, एक्सप्रेसनको इमोसनको कुराहरू आउँछ। फिल्ममा पनि हामीले कतिवटा कुरा कोरियोग्राफ गर्नुपर्ने हुन्छ होइन, अनि गिभ एन्ड टेक हुन्छ। जस्तै स्टेजमा पनि उहाँहरूले नाचिरहँदाखेरि कस्तो दामी दामी मुभ्सहरू थियो होइन, म त त्यति बेला त एकदम गुजबम्स आएर जस्तो माथि चढेर के के गरेर, अब त्यो पनि एउटा गिभ एन्ड टेक नै हो नि त, एक किसिमको कोअर्डिनेसन चाहिन्छ त्यसको लागि पनि। जस्तो फिल्ममा पनि त्यस्तै नै हुन्छ होइन, अर्को आर्टिस्टको कुरा नसुनेर आफूले एक्लै एक्लै बोल्यो भनेदेखि त्यो अलिक राम्रो हुँदैन होइन। सो धेरैवटा कुराहरू चाहिँ मलाई सिमिलर लाग्छ, त्यही भएर नै आज म भनौँ न जस्तो हाम्रो टेरिया मगर पनि डान्सबाट यता फिल्ममा आउनु भएको छ होइन, डान्स सँगसँगै फिल्ममा, जस्तो म फिल्म डान्स गरिरहेको थिएँ, फेरि फिल्ममा, फेरि अहिले यता डान्समा पनि छु। सो यो कतै न कतै कनेक्टेड डेफिनेटली पनि छ होइन। हाम्रो डान्समा पनि स्टोरी टेलिङहरू हुन्छ भनेदेखि हाम्रो फिल्ममा पनि कतिवटा डान्सको एलिमेन्ट्सहरू हुन्छ। So both of them are interconnected, अनि त्यही नै हो। म चाहिँ दुइटै नै गर्न एकदमै इन्जोय गर्छु।
तपाईँलाई चाहिँ टेरेन्स लुइसलाई भेट्दाखेरि कस्तो लाग्यो?
वाह, मलाई त जस्तो कस्तो कस्तो फिल भन्दा कस्तो एनर्जेटिक मान्छे जस्तो फिल भयो क्या उहाँ चाहिँ, जस्तो सबैसँग कस्तो मजाले घुलमिल हुने, अनि के एक्सपेक्ट गर्ने चाहिँ मलाई थाहा थिएन उहाँसँग फर्स्टमा भेट्दाखेरि होइन। अब हल्का नर्भसनेस डेफिनेटली हुन्छ नि त, अनि तर उहाँसँग भेटिसके पछाडि चाहिँ उहाँसँग मेरो कन्भर्सेसन पनि भएको थियो, नेपाली फिल्म इन्डस्ट्रीको कस्तो छ, के भइरहेछ भनेर सोध्नु भएको थियो। अनि अरू हाम्रो प्रशान्त दाईहरू पनि हुनुहुन्थ्यो, अनि यता फेसन इन्डस्ट्रीमा के छ भनेर सोध्नु भएको थियो। सबैतिर सबै कुराहरू बुझ्नलाई एकदमै इन्ट्रेस्टेड होइन। अनि प्लस उहाँको पनि एकदमै तारिफ गरिरहनु भएको थियो, बाई the way, कस्तो राम्ररी है, कस्तो राम्ररी उसले पर्फर्म गर्नुभएको थियो भनेर भनिरहनु भएको थियो। सो यति धेरै हुन्छ लाइक इन्सपायर गर्ने, मोटिभेट गर्ने होइन, अनि मलाई त एकदमै राम्रो लाग्यो। प्लस मारुख म्याम पनि सी सो स्विट, अनि हिजो पनि हाम्रो भेट भएको थियो, अनि यस्तो राम्रोहरू कुराहरू गर्नुभयो अनि जानुभयो। म त एकदमै ग्रेटफुल छु उहाँहरू नेपाल आउनुभयो अनि तपाईँहरूले लिएर आउनुभयो, एकदमै म त एकदमै राम्रो लाग्यो मलाई।
एउटा लास्ट सोधौँ अनि सकाइदिउँ है। जाँदा जाँदै अलिकति जस्तै कार्यक्रम पछाडि चाहिँ समर्पण लामाजीले चाहिँ एउटा स्टेटस पनि लेख्नु भएको थियो कि बाहिरको मान्छेले टेरेन्स लुइसले चाहिँ मलाई तारिफ गरिरहँदाखेरि घरबाट चाहिँ ताली आएन, सपोर्ट आएन भनेर होइन। तपाईँलाई इङ्कित थियो कि कसलाई थियो, कुन आधारमा लेख्नुभयो तपाईँहरूले?
सीखने मिला और मतलब मेरे को बहुत अच्छा लगा डांस करके, विनर होके भी बहुत अच्छा लगा।
तपाईँहरूको पनि सुनौँ न कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। अनि
अलि लाउड बोल्नु सर।
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ, प्लस एउटा हार्डवर्कको एउटा पेज अफ भएको छ, मलाई त्यसमा चाहिँ एकदमै खुसी छु। अनि thank you so much Roshan sir, अनि thank you so much all of the team जसले चाहिँ WOD Nepal बनाउनु भयो। म चाहिँ एकदमै खुसी छु, आभारी छु त्यो कुरामा चाहिँ। अनि यो सोमा भागीदारी हुन पाउँदाखेरि चाहिँ अझै त्यो भने खुसी छु म चाहिँ।
एकदम विनर भएर एकदम खुसी लागिरहेछ मलाई। लाइक हाम्रो टिमको मेहनत, हार्डवर्क, डेडिकेसन सब पे अफ भए जस्तो फिल भइरहेछ आज आएर चाहिँ। किनकि नुवाकोटमा चाहिँ हामी कस्तो हुन्छ भने सब मान्छेको मेन्टालिटी के छ, यिनीहरूले चाहिँ केही गर्न सक्दैन, यिनीहरू चाहिँ बाहिर गएर इन्टरनेसनल त टाढाको कुरा, नेसनलमै केही गर्न सक्दैन भन्ने मेन्टालिटी थियो। त्यो चेन्ज गर्न सक्यो हामीले विनर त्यो टाइटल होल्ड गरेर। त्यही भएर एकदमै खुसी लागिरहेछ। एन्ड त्यही हो, हाम्रो सब मेहनतहरू, सब सेक्रिफाइसेसहरू चाहिँ वर्थ it भयो, पे अफ भयो। त्यो कुरा पुरा भएर चाहिँ एकदम रमाइलो भइरहेछ।
तिमीहरूलाई पनि सुनौँ कस्तो लागिरहेछ? अलिकति यसरी बोलिदिनु, माइक अलिक टाढा टाढा।
हामीलाई चाहिँ धेरै खुसी लागिरहेको छ हाम्रो यो टिमहरूले जित्दा ओर्दा, अनि हाम्रो यो जुन पनि यो वर्ल्ड अफ डान्सहरू ल्याइदिनु भयो सरहरूले, हामीलाई यत्रो ठुलो प्लेटफर्महरू दिनुभयो हाम्रो लागि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि हामीलाई यो जित्दा ओर्दा चाहिँ हामीलाई धेरै खुसी लागिरहेछ, धेरै भाग्यमानी ठानिरहेछौँ।
अलि साह्रो रियाना।
एनडिए जुनियर क्रुले यो प्लेटफर्म पाउँदाखेरि यो एकदमै ठुलो अपर्च्युनिटी हो। अनि यसबाट हामीले धेरै कुरा सिक्न पायौँ अनि धेरै कुरा लर्न गर्न पायौँ। अब त्यही भएर ग्रेटफुलनेस र एकदमै खुसी छु भनेर।
फर्स्ट अफ अल त मैले अस्ति नै पनि भनेको थिएँ, सुरुदेखि एकदमै त्यो प्रोमो खिच्ने बेलादेखि हामी सबैजना हामी तिन चारजना मात्रै गएर हामीले मुस्ताङमा प्रोमो खिचेको थियौँ होइन, हजुर, वर्ल्ड अफ डान्स 2025को।
लास्ट इयरको
त्यति बेलादेखि नै जस्तो जेडी सर र रोशन शर्मा जस्तो खालको त्यो एनर्जी थियो, अब केही न केही गर्नुपर्छ नेपालको डान्स कम्युनिटीलाई चाहिँ अझ बेटर बनाउनुको लागि भन्ने त्यो एनर्जीले चाहिँ मलाई पनि एकदमै इन्सपायर गरेको थियो। अनि म एकदमै आफूलाई चाहिँ भाग्यमानी ठान्छु उहाँहरूसँग जोडिन पाएँ। अनि जस्तो टेरेन्स सर आउनुभयो इन्डियाबाट, अनि उहाँले पनि यति I think सबैजनालाई इन्सपायर नै गर्नुभयो होला, उहाँको कमेन्ट अनि एभ्रिथिङले चाहिँ एकदमै खुसी छु म जोडिन पाएर। प्लस सबै विनर्सहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि यस्तो खतरा खतरा डान्सर हुनुहुन्छ उहाँहरू, अब थाइल्यान्डमा गएर होला जुलाईमा रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई। So I am so excited. अनि त्यही नै हो।
सानो जुनियरपट्टि जाउँ होला है, जुनियर डिभिजनमा भन्नुभयो है, सुनौँ न त्यस विषयमा पनि सपोर्ट नआएको उहाँलाई घरबाट।
जुनियर। अब यस्तो छ, यो विषयमा चाहिँ कुनै पनि एउटा कार्यक्रम अथवा कुनै पनि एउटा बिग स्केलको इभेन्ट गर्दै जाँदाखेरि त्यसको राम्रो पक्ष पनि आउँछ, नराम्रो पक्ष पनि आउँछ। हामी एज एन अर्गनाइजर चाहिँ we are open to everything होइन। कतिपय कुराहरू हामीले त्यसलाई चाहिँ बनाउनु पर्ने छ भने we are there, that's why हुन्छ नि we are doing this movement. कतिपय कुराहरू चाहिँ यस्तो कुराहरू छ, त्यो भइरहन्छ र हाम्रो मुभमेन्टमा त्यसले खासै असर पार्दैन, किनभने हामीलाई थाहा छ हाम्रो मोटिभ के हो, हामीलाई थाहा छ हाम्रो भिजन के हो। हामीले 5 इयर्स रोशनजी, हामी हाम्रो टिम ब्लन्जी हामी छौँ, 5 इयर्सको हामी एउटा भिजन लिएर गएको छौँ, 5 इयर्समा नेपाली डान्स कम्युनिटीलाई कहाँसम्म पुऱ्याउने भनेर होइन। एन्ड then हाम्रो फर्स्ट इयर र अहिले हामी सेकेन्ड इयरको फेजमा छौँ। सो सेकेन्ड इयरमा हामीले जति सोचेको थियौँ त्योभन्दा पनि अलिकति हामीले भनौँ न एउटा राम्रो रेस्पोन्स पाइसकेको छौँ भनेपछि definitely we're on the track. अनि समर्पण भाइको विषयमा चाहिँ एज अ कतिपय कुराहरू पर्सनल पनि होला, बट कतिपय कुराहरू चाहिँ अर्गनाइजिङ साइडबाट अब उहाँको पनि आफ्नो एक्सपेक्टेसन थियो होला, नेपाललाई कतिपय ठाउँमा चाहिँ रिप्रेजेन्ट गरिरहँदा म नेसनल नेपाली चाहिँ नेसनल आर्टिस्ट हुँ भनेर हिँडिरहँदाखेरि हाम्रो अर्गनाइजिङ साइडबाट के एक्सपेक्टेसन थियो होला। तर यस्तो हुन्छ, आफ्नो एक्सपेक्टेसनको कुराहरू आफ्नो ठाउँमा हुन्छ, तर प्रोसेसको कुराहरू आफ्नो ठाउँमा हुन्छ। प्र्याक्टिकली त्यो कुराहरू कतिको फिजिबल छ त होइन। जस्तै हजुरहरू मिडियाकर्मीहरू हुनुहुन्छ, प्रोग्राममा हाम्रो लागि हजुरहरू नै आइदिनुहुन्छ। हाम्रो सिट क्यापेसिटी 800 छ, हजुरहरूले 500 मिडिया ल्याइदिन्छु भन्नुभयो भने हाम्रो लागि डेफिनेटली त्यो इमोसनल हिसाबले अथवा चाहिँ एउटा प्रमोसनको हिसाबले एकदमै राम्रो कुरा हो, तर प्र्याक्टिकल हिसाबले त्यो सम्भव हुँदैन। भनेपछि हामीले 500 मिडियालाई हाम्रो एउटा इभेन्टमा 800 क्यापेसिटी भएको उसमा चाहिँ हामीले अटाउन सक्दैनौँ होइन। सो त्यो I think त्यो कुराहरू यति कुराहरू भन्दाखेरि I think यसले यो क्वेसनलाई एड्रेस गर्छ होला। कतिपय एक्सपेक्टेसन मिट नहुन सक्छ, मेबी इन फ्युचर हामी त्यो कुराहरूमा कोलाबोरेसन गर्दै जान्छौँ। अनि ऊ भाइ पनि हाम्रै के अरे डान्सिङ कम्युनिटीमा हुनुहुन्छ, हामी पनि यही कम्युनिटीमा छौँ। उहाँहरूले गर्ने काम पनि यही कम्युनिटी डेभलपमेन्टको काम हो, यसकै प्रमोसनको कुरा हो, हामीले गर्ने पनि यही प्रमोसनको कुरा हो। I think if हामीले हाम्रो ग्राउन्ड बुझेर हामी कहाँ छौँ, हाम्रो धरातल बुझेर हामी के गर्दैछौँ र हामी कहाँसम्म जाँदैछौँ भन्ने कुराहरू हामीले अलिकति म्याच्युरिटीको साथ बुझ्न सक्यौँ भने I think हामी सबै मिलेर काम गर्छौँ होला। अब अदरवाइज नत्र भए त इन्डस्ट्रीमा सबै मिलेर काम गर्छ, गर्नै पर्छ अथवा चाहिँ एउटै लाइनबाट हिँड्नुपर्छ भन्ने कहिले पनि हुँदैन, किनभने सबैको आफ्नो पर्सपेक्टिभ, आफ्नो चाहिँ विचारधाराहरू डेफिनेटली डिफ्रेन्ट हुन्छ। अब क्रिएटिभ त्यो डिफ्रेन्सेसहरू भयो कतै आफूलाई चाहिँ त्यसले चाहिँ ट्र्याक आउट गर्न खोज्यो भने अनि it's very त्यो पर्सनल ओपिनियनहरू हो, आफूलाई कतातिर लाने भन्ने। तर हाम्रो साइडबाट चाहिँ हामी के भन्छौँ भने एभ्रीबडी प्लिज जोइन अस। यो हाम्रो मात्रै होइन, यो हामी सबैको चाहिँ एउटा नारा हो, सबैको चाहिँ एउटा मुभमेन्ट हो। यो it's not just one event. हाम्रो चाहिँ हामीले चाहिँ डान्सको थ्रुबाट आन्दोलन गरिरहेको छौँ, नेपाललाई कसरी बाहिर चिनाउने, नेपाललाई चाहिँ कसरी प्रमोट गर्ने, यहाँको कल्चरलाई कसरी चाहिँ माथि लाने भन्ने कुराहरू। सो I think यसमा हामी सबैजना मिलेर अगाडि जाँदाखेरि राम्रो। अनि सानोतिनो कुराहरूमा त्यो चित्त दुखाउने, फेसबुक इन्स्टामा स्ट्याटस लेख्ने त्यो कुराहरू I think personally आएर अर्गनाइजेसनमा बरु भन्दाखेरि क्लियर आउट हुन्थ्यो होला। And figure like him, not just him होइन, त्यो लेभलमा चाहिँ नेपाललाई काहीँ म चिनाइरहेको छु भन्ने मान्छेले चाहिँ सानो सानो कुराहरू त्यसरी नलेखिदिए हुन्थ्यो भने। इभन टेरेन्स सरले पनि मलाई सोधिरहनु भएको थियो वाट्स the matter भनेर, अनि सरसँग पनि we clear it out होइन अलरेडी। सो I think उहाँले पनि केही कुराहरू राख्नु भएको छ यो विषयमा, कतिपय कुराहरू एक्सपेक्ट गर्ने, कतिपय कुराहरू प्र्याक्टिकल छ, कुन तरिकाले हामीले यसलाई एड्रेस गर्ने भन्ने कुराहरू। सो हाम्रो साइडबाट we are very clear on this. अब अरूको दिमागमा के जच्छ भन्ने त अब त्यो it's out of our hand.
यो अर्को लास्ट क्वेसन सबैजनाले सोध्नु भएको होइन, टेरेन्स लुइसलाई ल्याउने बेलामा चाहिँ खर्च चाहिँ कति भयो?
अब यस्तो छ, मैले एउटा कुरा भनिदिइहालेँ। म 2016मा टेरेन्स सरसँग हुँदाखेरि उहाँले एउटा पर्फर्मेन्स, आफ्नो एउटा 8 मिनटको पर्फर्मेन्स गरेको 10 लाख रुपिस आइसी लिनुहुन्थ्यो, भनेको नेपाली 16 लाख इन्डियामा होइन। कम्पनीको डान्स हुन्थ्यो। I used to be a हुन्छ नि कम्पनीमा डान्सर म स्कुलमा थिएँ।
त्यस्तो भन्दा पनि मिल्छ।
I don't know, I mean मैले त्यो टाइममा 2016 भनेको आजको 10 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यति लिनुहुन्थ्यो भने अब अहिले कति उहाँको वर्थ कति होला? त्यस पछाडि उहाँ अझै उहाँको स्केल, उहाँको लेभल कहाँ पुगिसकेको छ, पपुलारिटी कहाँ पुगिसकेको छ होइन? 10 वर्ष पछाडि अहिले यो एजमा पनि he is 51 now, but he looks younger than he was in 2016 होइन। सो अहिले अब आफै सोच्नुहोस् न कति पुग्यो होला। बट अब ह्याभिङ सेड that, उहाँ मेरो गुरु हुनुहुन्छ, हामी रोशन, हामी एकदमै वेल कनेक्टेड छौँ। So that's his support as well, but definitely त्यहाँनिर कस्ट छ, तर एउटा राम्रै कस्ट छ।
Okay, thank you.
एउटा कुरा भन्न चाहन्छु म मिस, होइन। First of all thank you होइन, वर्ल्ड अफ डान्स नेपाल टिमलाई हामीलाई प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा, किनकि त्यो प्लेटफर्मले गर्दा हाम्रो सपना चाहिँ पुरा भइरहेको देख्न सकिरहेको छौँ कि हामी। अनि एकदम thank you भन्न चाहन्छु। हामी विनर भयो वर्ल्ड अफ डान्स नेपालको, अब त्यो थ्रु हामी इन्टरनेसनल जाँदैछौँ। अनि सेकेन्ड चाहिँ thank you हाम्रो सरलाई, निर्मल तामाङ नाम हुनुहुन्छ उहाँको, सबले चिन्नु नै हुनुहुन्छ होइन। उहाँलाई एकदम thank you भन्न चाहन्छु। उहाँले 7 वर्षदेखिबाट आफ्नो करियर छोडेर यो नेपाल, हाम्रो नेपालको लागि, हाम्रो टिमको लागि, नुवाकोटको लागि, सबै डान्सर नेपालको लागि भनेर 7 वर्ष करियर छोड्नु भएको छ। उहाँ वेल सेटल्ड हुनुहुन्थ्यो इन्डियामा। पुरै जुन पनि सो होस्, जुन पनि सो होस्, सबै उहाँको टाइम छ। उहाँले समर्पण दाई भन्नुहुन्छ, विनर, उहाँको कोरियोग्राफर पनि उहाँ हुनुहुन्थ्यो, धेरै विनर्स बनाउनु भएको छ। बट नेपालको लागि हाम्रो लागि, नेपालको लागि भनेर बस्नु भएको छ। फाइनली अब चाहिँ त्यो टाइम आयो। त्यही भएर सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। किनकि अरूको विनर्सहरूलाई पनि हामीले आफै हेर्नुपर्ने हुन्छ, हामीले आफै बेहोर्नु पर्छ। त्यही भएर अब हामी यहाँ भनौँ न, केही कुराले पुगेन नि हामीलाई पुरै नेपालको जनतालाई रिक्वेस्ट गर्दैछु, लाइक अब तपाईँहरूले हामीलाई केमा हेल्प गर्न सक्नुहुन्छ भने फुडिङ, भिसा, फुडिङ, एकोमोडेसन, सबै सब प्रोसेसहरू छ नि त होइन, त्यसमा चाहिँ सपोर्ट गरिदिनु भनेर म सबै नेपाललाई रिक्वेस्ट गर्दैछु। किनकि अब यत्रो गरेपछि अब नेपाललाई साँच्चै रिप्रेजेन्ट गर्ने टाइम आएपछि अनि हामीमा त्यो छ पोटेन्सियल, मलाई बिलिभ छ कि हामी जित्ने राम्ररी नै त्यहाँ गएर त्यो ट्रफी होल्ड गरेर नै आउँछ। त्यहाँ जस्ट गएर हल्लेर नाचेर ल खतरा थियो नेपालको तर जितेन, त्यस्तो चाहिँ होइन, जितेर नै आउने त्यो पुरा बिलिभ छ हामीलाई। त्यही भएर पुरा नेपाललाई चाहिँ मेरो टिम थ्रु चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले जति सक्दो हुनुहुन्छ त्यति हामीलाई हेल्प गरिदिनु, as a financial, as a supportive, जति जेसुकै हुन्छ तपाईँहरू जे पनि हेल्प गर्न चाहन्छु भने अलवेज welcome छ तपाईँहरूलाई हाम्रो टिमबाट। अनि प्लिज सपोर्ट गरिदिनु, किनकि अब लास्ट टाइम आएर चाहिँ हामी ब्याकआउट गर्न चाहँदिनँ। कोही कोही सानो सानो कुराले, कोही कोही सानो कुराले दिन चाहँदैनौँ हामी नेपालको बेस्ट टिमलाई जति जे हुन सक्छ त्यति हेल्प।
अलिकति केही छ डान्सलाई लिएर?
Thank you so much Terence sir, हाम्रो नेपालमा आइदिनु भएकोमा, अनि thank you so much हाम्रो सरहरूलाई लिएर आइदिनु भएकोमा। अनि उहाँहरूको अगाडि चाहिँ, टेरेन्स सरको अगाडि चाहिँ अलमोस्ट मैले 2 वर्षपछि चाहिँ मैले पर्फर्म गर्न पाएँ। अनि उहाँ यो अब अलिक भन्नुपर्छ होला, यो म अलिक भन्न त्यस्तो सक्दैन, बट मैले चाहिँ इन्डियाज बेस्ट डान्सर सिजन 4मा चाहिँ अडिसन र मेगा अडिसन चाहिँ कटाएको थिएँ। सो त्यो चाहिँ इन्डियाको सो थियो। अनि त्यहाँ हुँदा चाहिँ टेरेन्स सरले जुन चाहिँ मलाई लभिङ दिनुभएको थियो, जुन चाहिँ मलाई ब्लेसिङ दिनुभएको थियो, अनि यहाँ डब्लुओडी नेपालमा आइसकेपछि चाहिँ I feel so much nervous कि अब कस्तो होला, मैले कस्तो दिन सक्ला, मैले टेरेन्स सरको अगाडि फेरि पर्फर्म गर्दाखेरि जुन चाहिँ उहाँ ब्लेसिङ पाएको थिएँ के मैले यहाँ पाउला भन्ने सोचेको थियो। So thank you so much Terence sir, हजुरको ब्लेसिङ यस्तो धेरै फर्स्ट पर्फर्मेन्स मेरै थियो अप्पर डिभिजनकोमा, बट फर्स्ट पर्फर्मेन्समै हजुर उठेर मलाई ब्लेस्ड गर्नुभयो। अनि त्यो हजुरको जुन चाहिँ उयो थियो स्ट्यान्डिङ ओभेसन प्लस हजुरको जुन चाहिँ एप्रिसिएसन थियो, त्यसले गर्दाखेरि चाहिँ म एकदमै कन्फिडेन्ट छु कि इन्टरनेसनलमा गएर अझै धेरै गर्न सक्छु। अनि उहाँहरूको वर्डिङहरूले गर्दाखेरि, वर्डले गर्दाखेरि चाहिँ म एकदमै मोटिभेट पनि छु। So thank you so much Terence sir. After 2 इयर्समा पनि सेम एउटै चिज मैले मोटिभेट पाउँदाखेरि अनि अब हजुरको एप्रिसिएसन पाउँदाखेरि चाहिँ thank you so much.
पुरै जुन पनि सो होस्, जुन पनि रियालिटी सो होस्, सबैमा उहाँको टाइम छ होइन। उहाँले समर्पण दाई भन्नुहुन्छ, विनर, उहाँको कोरियोग्राफर पनि उहाँ हुनुहुन्थ्यो, धेरै विनर्स बनाउनु भयो उहाँले। बट नेपालको लागि हाम्रो लागि नेपालको लागि भनेर बस्नु फाइनली अब चाहिँ त्यो टाइम आयो। त्यही भएर सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। अरूको विनर्सहरू पनि प्रोसेसहरू हामीले आफै हेर्नुपर्छ, हामीले आफै जोगार्नु पर्छ। त्यही भएर अब हामी यहाँ आइसक्यौँ भने केही कुराले छुट्टिन नै नहोस्, हामीलाई पुरै नेपालको जनतालाई रिक्वेस्ट गर्दैछु, लाइक अब तपाईँहरूले हामीलाई केमा हेल्प गर्न सक्नुहुन्छ भने बुकिङ, भिसा, फुडिङ, एकोमोडेसन सबै हाम्रो लागि सब प्रोसेसहरू छ नि त होइन, त्यसमा चाहिँ सपोर्ट गरिदिनु भनेर म सबै नेपाललाई रिक्वेस्ट गर्दैछु। किनकि अब यत्रो गरेपछि अब नेपाललाई साँच्चै रिप्रेजेन्ट गर्ने टाइम आएपछि अनि हामीमा त्यो छ पोटेन्सियल, मलाई बिलिभ छ कि हाम्रो टिमले राम्ररी नै त्यहाँ गएर त्यो ट्रफी होल्ड गरेर नै आउँछ। त्यहाँ जस्ट गएर हल्लेर नाचेर ल खतरा थियो नेपालको तर जितेन, त्यस्तो चाहिँ होइन, जितेर नै आउने चाहिँ पुरा बिलिभ छ हामीलाई। त्यही भएर पुरा नेपाललाई चाहिँ मेरो टिम थ्रु चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले जति सक्दो हुनुहुन्छ त्यति हामीलाई हेल्प गरिदिनु, as a financial, as a supportive, जति जेसुकै हुन्छ तपाईँहरू जे पनि हेल्प गर्न चाहन्छु भने अलवेज welcome छ तपाईँहरूलाई हाम्रो टिमबाट। एन्ड प्लिज सपोर्ट गरिदिनु, किनकि अब लास्ट टाइम आएर चाहिँ हामी ब्याक आउट गर्न चाहँदिनँ। कोही कोही सानो सानो कुराले, कोही कोही सानो कुराले दिन चाहँदैनौँ हामी नेपालको बेस्ट टिमलाई। र त्यही भएर प्लिज जति जे हुन सक्छ त्यति हेल्प।
अहिले केही छ डान्सलाई लिएर?
Thank you so much Terence sir, हाम्रो नेपालमा आइदिनु भएकोमा, अनि thank you so much हाम्रो सरहरूलाई लिएर आइदिनु भएकोमा। अनि उहाँहरूको अगाडि चाहिँ टेरेन्स सरको अगाडि चाहिँ अलमोस्ट मैले 2 वर्षपछि चाहिँ मैले पर्फर्म गर्न पाएँ। अनि उहाँ यो अब अलिक भन्नुपर्छ होला, यो म अलिक भन्न त्यस्तो आउँदैन, बट मैले चाहिँ इन्डियाज बेस्ट डान्सर सिजन 4मा चाहिँ अडिसन र मेगा अडिसन चाहिँ कटाएको थिएँ। सो त्यो चाहिँ इन्डियाको सो थियो। अनि त्यहाँ हुँदा चाहिँ टेरेन्स सरले जुन चाहिँ मलाई लभिङ दिनुभएको थियो, जुन चाहिँ मलाई ब्लेसिङ दिनुभएको थियो, अनि यहाँ डब्लुओडी नेपालमा आइसकेपछि चाहिँ I feel so much nervous कि अब कस्तो होला, मैले कस्तो दिन सक्ला, मैले टेरेन्स सरको अगाडि फेरि पर्फर्म गर्दाखेरि जुन चाहिँ उहाँ ब्लेसिङ पाएको थिएँ के मैले यहाँ पाउला भनेर सोचेको थियो। So thank you so much Terence sir, हजुरको ब्लेसिङ यस्तो धेरै ठुलो। फर्स्ट पर्फर्मेन्स मेरै थियो अप्पर डिभिजनकोमा, बट फर्स्ट पर्फर्मेन्समै हजुर उठेर मलाई ब्लेस्ड गर्नुभयो। अनि त्यो हजुरको जुन चाहिँ उयो थियो स्ट्यान्डिङ ओभेसन प्लस हजुरको जुन चाहिँ एप्रिसिएसन थियो, त्यसले गर्दाखेरि चाहिँ म एकदमै कन्फिडेन्ट छु कि इन्टरनेसनलमा गएर अझै धेरै गर्न सक्छु। अनि उहाँहरूको वर्डिङहरूले गर्दाखेरि, वर्डले गर्दाखेरि चाहिँ म एकदमै मोटिभेट पनि छु। So thank you so much Terence sir. After 2 इयर्समा पनि सेम एउटै चिज मैले मोटिभेट पाउँदाखेरि अनि अब हजुरको एप्रिसिएसन पाउँदाखेरि चाहिँ thank you so much.